सामान्य भाषामा गाउँघरमा झारफुक गर्ने व्यक्तिलाई बोम्बो अर्थात् झाँक्री भन्ने गरिन्छ। बोम्बोहरूको परिभाषा र यसको महत्त्वको विषयमा विद्वानहरूको आआफ्नै ढङ्गले व्याख्या गरेका छन्। आदिमकाल खण्डदेखि बोम्बोप्रतिको विश्वास अहिलेसम्म पनि कायमै रहेको पाइन्छ। नेपालभित्र पनि फरक फरक प्रकार र विशेषताको बोम्बोहरू पाइन्छ। यसमध्ये पनि नेपालमा बोम्बो संस्कृतिलाई तामाङ समुदायले पुर्खौँदेखि पुस्तौँसम्म संरक्षण गर्दै आइरहेको तथ्य अहिले पनि छ। तामाङ जातिभित्र बोम्बोहरूको छुट्टै अस्तित्व र महत्त्व रहेका छन्। यस्तै रसुवा जिल्लामा भने आफ्नै भूगोल, भाषा शैली, दैवी शक्ति भएका बोम्बोहरू रहेका छन्। उनीहरू यसकारण आफूलाई गर्व गर्छन् र बोम्बो हुन पाउनुमा सौभाग्य ठान्छन्। यस्तै प्रतिनिधिमूलक दृश्य रसुवा जिल्लाको गिराङ राम्चेको बम्बोहरूको सम्मेलनले प्रस्ट्याएको छ। शिरमा लगाउने शिरपेच, गला र शरीरमा लगाउने घण्टामाला मात्रै होइन, उनीहरूले लगाउने कपडाले पनि बम्बोहरूको छुट्टै चमक देख्न सक्छौँ। अहिले हामी गिराङमा भएको कार्यक्रमको दृश्य तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। टोल टोलबाट आएका बम्बोहरूको आफ्नै समूह र गुरुहरू रहेका हुन्छन्। टोलीका मुख्य बम्बोले ढ्याङ्ग्रो बजाउन सुरु गरेपछि उनका समकक्षी र चेलाहरूले पनि सुरु गर्छन्। हेर्दा रमाइलो लाग्नु स्वाभाविक हो। ढ्याङ्ग्रोको ताल, घन्टी र मालाको आवाजले नयाँ सङ्गीत दिन्छ।
बम्बोहरूमा आफ्नो कुल र गुरु देवतालाई बोलाउने कैरन शैली पनि फरक फरक हुन्छ। यसरी क्रमबद्ध भएर नाच्नु पनि उनीहरूको नृत्यकला मात्रै होइन, अनुशासन पनि हो। उनीहरूसँग बम्बोहरूको आफ्नो इष्ट मित्रहरूले सँगै सैहोले बम्बो सैहो भन्ने गीतले नयाँ माहौल बनाउँछ। यात्रा अघि बढ्दै जाने क्रममा देवतालाई खुसी बनाउनका लागि विशेष गरी कन्याकुमारीहरूले अग्रभागमा स्यालगार पोङ, सगुन इत्यादि बोक्ने गर्छन्। यो बम्बोहरूको संस्कार पनि हो। उनीहरूकै स्थानीय बम्बो गीतहरू सुन्न सक्छौँ। यद्यपि चिसो मौसमको सिरेटो पनि बम्बोहरूको नाचले न्यानो लाग्छ। आफ्नो आफ्नो टोलको बम्बोहरूको छुट्टै छुट्टै प्रस्तुति, पोसाक, चालचलन, एउटै प्रकृतिको ढ्याङ्ग्रोको आवाजले सबैको ध्यान तानिरहेको हुन्छ। बम्बो संस्कृतिलाई अमूल्य सांस्कृतिक सम्पदाको रूपमा संरक्षण र सम्वर्धनमा सरकारको पनि उत्तिकै दायित्व हुन्छ।
आज रसुवा जिल्लाको हामी कालिका गाउँपालिकाको वडा नम्बर 1 मा छौँ। यस अन्तर्गत रसुवा जिल्लामा रहेको बम्बोहरूको कलालाई आज हामी देखिरहेका छौँ। उहाँहरूको आफ्नै मौलिक पोसाक र मौलिक नृत्य देख्न सक्छौँ। नेपाल तामाङ बम्बो संरक्षण समाजको जिल्ला शाखाको अन्तर्गत यो कार्यक्रम भइरहेको छ।
सो कार्यक्रममा नेपाल तामाङ बम्बो संरक्षण समाजका अध्यक्ष महाराज बमजन, महासचिव विष्णु बहादुर तामाङ, जिल्ला अध्यक्ष कामी डिन्डुप तामाङ, लामा नर्बु तामाङ, दावा लामा लगायतका वक्ताहरूले बम्बो सम्बन्धी धारणा राखेका थिए।
बुढापाकाहरूले राम्रोसँग नसिकाउने, अर्को कुरो पैसा झ्याप झ्याप तोक्ने, यो ठिक छैन भन्ने। अर्को कुरो बम्बोमा प्रत्यारोपको कुराहरू छ, आरोप प्रत्यारोपको कुरा कोही बोक्सा भन्छ, कोही बोक्सी भन्छ, यो कुरो चाहिँ हामीले कदापि भन्न मिल्दैन। नेपाल सरकारको कानुनले पनि दिँदैन। हामीले फल्ना बोक्सी, फल्ना छोडा, फल्ना बोक्सा, बोक्सी, छोडा, भेदा भन्ने कुरो हाम्रो मुखबाट निस्किनु पनि हुँदैन। बम्बोको काम भन्ने कुरो जतिखेर पनि सेवा गर्ने हो।
कार्यक्रम सकिनै लाग्दा पानी परिसकेको थियो। बम्बोहरूको विधिअनुसार काम सकिएपछि पानी पर्नु शुभ सङ्केतको रूपमा लिइन्छ।
पुस्ताका कलिला भाइहरू पनि हातमा ढ्याङ्ग्रो लिएर अग्रज पुस्ताको सिकु गर्दै गरेको दृश्य पुस्ता हस्तान्तरण पनि हो।
धेरै पऱ्यो।